सङ्कटा मन्दिर। अब यहाँबाट भित्र गएपछि ठ्याक्कै सङ्कटा मन्दिर देखिन्छ। यो बालेनले बनाउँदै गरेको भाइरल सिटी चाहिँ तार रहित, यहाँनिर तारहरू केही छैन होइन, सबै तारलाई अन्डरग्राउन्ड गरेर बनाइएको रहेछ। यहाँ यो चाहिँ बसन्तपुरको दरबार एरिया भयो होइन। यता मन्दिर भइहाल्यो, पानतले मन्दिर। यतातिर गयो भने यताबाट जाँदाखेरि ठ्याक्कै न्यु रोड पुगिन्थ्यो भने
हेलो साथीहरू, सन्चै आरामै हुनुहुन्छ? I hope तपाईँहरू सन्चै हुनुहुन्छ है। म पनि एकदमै ठिकठाक छु। आजको भ्लग चाहिँ सर्ट क्लिपहरू हेरेर पनि थाहा पाइसक्नु होला कहाँबाट कहाँ जाँदैछ भन्ने कुरा। म चाहिँ आज मरुहिटी, बसन्तपुर, त्यसपछि इन्द्रचोक, त्यसपछि विशाल बजार, न्यु रोड हुँदै म चाहिँ सङ्कटातिर जाँदैछु साथीहरू।
रोडतिर जाँदैछु है, न्यु रोडतिर जाँदैछु। सो यता चाहिँ गल्लीको बाटो छ, पुरानो पुरानो बाटो है, पुरानो पुरानो बाटो हुँदै अब यहाँबाट टक्क कता निस्किन्छ, अब यहाँबाट बसन्तपुरतिर निस्किन्छ कि अब कताबाट हुन्छ। हिँड्न चाहिँ म पहिला पनि हिँडिसकेको छु साथीहरू यो बाटो। यहाँ पनि बाटो भर्खर बनायो, पहिला अलिक बिग्रेको थियो, अहिले राम्रो बाटो बनाएको छ। म चाहिँ उता जाँदैछु डल्लोबाट उता। यसलाई चाहिँ मरुहिटी भन्छ है, मरुहिटी। यहाँको लोकल बासिन्दाहरूले चाहिँ मरुहिटी भन्दो रहेछ। यता भिडभाड छ मान्छेको, घाम ताप्ने गर्ने यताउति। यहाँबाट चाहिँ सिधै बसन्तपुरै निस्किन्छ, त्यहाँबाट बाटो छैन होला। म चाहिँ अब यताबाट गाइजहरू, म चाहिँ अहिले ठ्याक्कै बसन्तपुर दरबारको यो मन्दिरमा आइपुगिसकेको छु है। मन्दिरमा आइपुगिसकेँ। यहाँबाट के छ, यहाँबाट जान पाउँदैन अगाडिबाट। यो चाहिँ बसन्तपुरको दरबार एरिया भयो होइन, हनुमान ढोका दरबार स्क्वायर, पानतरे मन्दिर यता अगाडिपट्टि छ। यता मन्दिर भइहाल्यो, पानतले मन्दिर। यतातिर गयो भने यताबाट जाँदाखेरि ठ्याक्कै न्यु रोड पुगिन्थ्यो भने त्यो बाटो ब्लक छ, यताबाट जान पाउँदैन, पैदल यात्री मात्रै हो। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि यता मन्दिरहरू टन्नै छ होइन, यता पनि देख्न सक्नुहुन्छ यो कस्तो लागिरहेको छ होइन। यो बुद्ध, यो चाहिँ बसन्तपुर दरबार स्क्वायरको हो भने अब यहाँबाट सवारी साधनहरू भित्र प्रवेशमा रोक लगाइएको छ, जान मिल्दैन है। यहाँनिर मन्दिरहरू बसन्तपुरको यो चाहिँ एकदमै पर्यटकीय क्षेत्र बसन्तपुर दरबार स्क्वायरमा भित्र चाहिँ अब यहाँबाट कुनै पनि यातायातका साधनहरू भिआइपी अथवा भिभिआइपीहरूलाई पनि अहिले रोक लगाइएको छ। र यहाँबाट चाहिँ म यतापट्टिबाट पछाडिबाट जुन यो हनुमान ढोका दरबार स्क्वायरको चाहिँ पछाडिपट्टिबाट म चाहिँ उता परबाट घुमेर जाँदैछु है, इन्द्रचोक निस्केर। साथीहरू भिडियो हेर्दै गर्नु होला, आजको भिडियो कस्तो लागिरहेको छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा भन्नुहोला। अनि यो चाहिँ हनुमान ढोकाको श्री भैरव के अरे दलगौड कि के भन्दो रहेछ है, त्यो हो। अब यहाँबाट अलिकति अगाडिबाट चाहिँ म राइट जान्छु, जुन बाइकहरू मोडिरहेको छ त्यहाँबाट म चाहिँ यहाँबाट राइट जान्छु। उता सिधा गयो भने चाहिँ नरदेवीतिर जाने बाटो हो होइन। म यहाँबाट राइट दिइसकेको छ होइन। यहाँ चाहिँ अब नेवारी नामहरूले यहाँको टोलहरूको नाम चाहिँ नेवारीमा लेखिएको छ। यहाँबाट फेरि अब ठ्याक्क हामी बसन्तपुर दरबार स्क्वायरकै उमा निस्किसकेका छौँ। रणभैरव दलगण भन्ने रहेछ होइन, गण रहेछ। त्यहाँबाट यहाँबाट हनुमान ढोकाको अब मन्दिर देखिहाल्यो। यहाँबाट हल्का म जुम पनि गराएर देखाउँछु। यहाँको हनुमान ढोकाको जुन त्यो उसको मन्दिर छ देख्न सक्नुभएको होला सायद। हल्का लाइट बढाएर देखाउन चाहन्छु। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि जन्मभूमि ब्लग युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। पुरै मन्दिरै मन्दिरको एरिया छ यहाँनिर। यो जन्मभूमि ब्लग युट्युब च्यानल मार्फत विभिन्न खाले भिडियोहरू आइरहेको हुन्छ। कृपया जन्मभूमि ब्लग युट्युब च्यानललाई सब्सक्राइब गरेर च्यानलमा रहेको भिडियोहरूलाई हेर्न सक्नुहुनेछ। अब म चाहिँ एकछिन यहाँ वेट गरेर हजुरहरूलाई देखाएर म चाहिँ यहाँबाट फेरि अगाडि जाँदैछु। यहाँबाट चाहिँ ठ्याक्कै इन्द्रचोक निस्किनुपर्छ। इन्द्रचोकबाट फेरि विशाल बजार घुमेर न्यु रोडतिर जानुपर्ने हुन्छ। जाडोको समयले भएकोले अब सबैजना घाम ताप्नलाई यता त पारिलो घाम लागिसकेको छ बिहानको। यति म भित्र पनि रहेछ यहाँबाट। म चाहिँ माथि अगाडिबाटै जान्छु इन्द्रचोकबाटै। बिहानको समय छ, चिसो चिसो छ काठमाडौँमा। अनि मेरो पछिल्लो भिडियोहरू पनि मैले आइएकोमा राख्दैछु, कृपया गएर हेर्न सक्नुहुन्छ। अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो भिडियो कस्तो कस्तो लागिरहेको छैन कृपया कमेन्टमा बताउनु होला। ल फाइनली म चाहिँ अब अहिले यहाँ ठ्याक्कै उमा आइपुगेँ। यो चाहिँ इन्द्रचोक भन्छ होला है, असन भन्ने उतापट्टि भयो, अलि अगाडिपट्टि असन गल्ली। यो इन्द्रचोकको मन्दिर हो। म चाहिँ यहाँबाट राइट लिएर अनि उता न्यु रोडतिर जान्छु। यहाँबाट हेर्न सक्नुहुन्छ इन्द्रचोकको मन्दिर। यो बालेनले बनाउँदै गरेको भाइरल सिटी चाहिँ तार रहित, यहाँनिर तारहरू केही छैन होइन, सबै तारलाई अन्डरग्राउन्ड गरेर बनाइएको रहेछ। यहाँ बिजुलीको पोलहरू टनक्कै थियो अनि फुटपाथ पनि ठुलो बनाइएको रहेछ अहिले, दायाँ बायाँ देख्न सक्नुहुन्छ है। अलिक सफा अनि यस्तो क्लिन देखिएको छ आजभोलि न्यु रोड चाहिँ यस्तो दामी देखिएको छ है। अनि म एकछिन यहाँबाट पनि फेरि देखाएर यसो हल्का तपाईँहरूलाई यहाँको बारेमा देखाएर फेरि म चाहिँ अब अगाडि विशाल बजारतर्फ निस्किन्छु। यो पछाडिपट्टि यो मन्दिर चाहिँ त्यही हो, हाम्रो असनको इन्द्रचोकको खै के मन्दिर भन्छ होला। ल गाइजहरू, म चाहिँ अब यहाँबाट फेरि विशाल बजारतर्फ जाँदैछु। बसन्तपुर दरबारबाट भित्रबाट फुत्ता छिर्न पाएको भएदेखि एकैछिनमा निस्किहाल्थेँ त्यहाँ ठ्याक्कै अगाडि शालिगमा। त्यहाँबाट छिर्न नपाएपछि अब म चाहिँ यताबाट घुमेर आउनु परेको हो। खास गरी म चाहिँ अब यो चाहिँ विशाल बजारको एक्जिट पोइन्ट हो, एक्जिट गेट हो। यति ठुलो बनाइएको छ अहिले चाहिँ यहाँको फुटपाथ, जति मान्छे हिँडे पनि केही फरक नपर्ने खालको। यो चाहिँ विशाल बजारको शालिग भइहाल्यो, यो विशाल बजारको गेट भइहाल्यो, मेन गेट। अनि यो मोटरसाइकल जाँदै गरेको यो पार्किङ स्थल भइगयो, अन्डरग्राउन्ड पार्किङ उसको। म चाहिँ यहाँबाट छिर्छु है गाइजहरू, यहाँबाट छिर्छु।
एकछिन गाडीहरू आएको आएकै छ। यहाँबाट म चाहिँ ताम्राकारतिर, ताम्राकार कम्प्लेक्सतिर छिर्दैछु। यहाँबाट यता सिधा गयो भने ताम्राकार कम्प्लेक्सतिर जान्छ, म यतापट्टि गयो पशुपति प्लाजातिर जाँदैछु। यहाँबाट सानो गल्लीबाट, सानो गल्ली त के भन्नु ठुलै छ। बिहानको समय मार्केट खुलिसकेको छैन होइन, भर्खर भर्खर मार्केट ओपन हुँदैछ। म चाहिँ अब यहाँबाट टक्क लगाएर पशुपति प्लाजानिरको चाहिँ उमा आइपुगिसकेको छ। यहाँनिर पशुपति प्लाजा अगाडि छ। अब यहाँबाट ठ्याक्कै सङ्कटा मन्दिरतर्फ जानुपर्ने हुन्छ। त्यहाँनिर मेरो अब यता आफन्तहरू बस्नुहुन्छ होइन, त्यहाँनिर जाँदैछु साथीहरू। भिडियो लगभग लगभग अन्तिमतिर आइसकेको छ होइन। यहाँ चाहिँ बाटो बिग्रेर बनाउने क्रम रहेछ। यहाँको एक लेयर चाहिँ यहाँ उकाएर फेरि अर्को अब ढलान गर्नको लागि त्यो रेडी भएको छ। टेबाल भन्ने ठाउँमा आइपुग्यो सङ्कटा मन्दिर। अब यहाँबाट भित्र गएपछि ठ्याक्कै सङ्कटा मन्दिर देखिन्छ। अनि त्यहाँनिर पार्किङमा हालेर म चाहिँ सामान किन्नलाई उता माओवादीतिर जानुपर्ने छ। सो भिडियो अब अन्तिम अवस्थामा आइसकेको छ साथीहरू। म चाहिँ अब ठ्याक्कै यहाँको पार्किङमा आइसकेको छु होइन। आजको भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला। हस् त, नमस्ते, बाई बाई, टेक केयर है त साथीहरू।